विश्व फुटबलको सर्वोच्च निकाय फिफाले सार्वजनिक गरेको नयाँ फिफा महिला वरीयतामा नेपालले उच्च सुधार गरेको छ। नयाँ वरीयतामा नेपाल 13 स्थान सुधार गर्दै 87 स्थानमा उक्लन सफल भएको छ। यसअघि भने नेपाल 100औं स्थानमा रहेको थियो। नेपालको महिला टोलीले कुल 1248.89 अङ्क प्राप्त गरेको छ। नेपालका साथै बंगलादेशले पनि राम्रो सुधार गरेको छ। बंगाल टोली 24 स्थान सुधार गरेर 104औं स्थानमा उक्लिएको छ। एसिया कपमा पहिलो पटक स्थान बनाएको बंगलादेशले अहिलेसम्मकै उच्च स्थान सुधार गर्न सफल भयो। बंगलादेशले 1179 अङ्क हासिल गर्न सफल भयो। नेपालले एएफसी एसिया कप छनौट अन्तर्गत लाओसलाई 9-0 को फराकिलो अन्तरले पाखा लगाएको थियो। दोस्रो खेलमा श्रीलङ्कालाई 8-0 ले हराएको थियो। समूह चरणको अन्तिम खेलमा उज्बेकिस्तानसँग 3-3 को बराबरी खेले पनि पेनाल्टी सुट आउटमा 4-2 ले पराजित हुन पुग्दा अस्ट्रेलियाको टिकट काट्नबाट वञ्चित भएको थियो। बंगलादेशले भने आफ्ना सबै 3 खेल जितेको थियो। उसले 29 जुनमा बहराइनलाई 7-0 ले हराउँदा म्यानमारलाई 2-1 र तुर्कमेनिस्तानलाई 7-0 ले हराएर एसिया कपमा स्थान बनाएको थियो। डिसेम्बर 2022मा 142औं स्थानमा रहेको बंगलादेशले पछिल्लो 2 वर्षमा निरन्तर छलाङ मारिरहेको छ। नेपालले पनि एकै पटक यो स्तरमा उपलब्धि हासिल गरेको पहिलो पटक हो। यो नेपाली महिला टोलीले हासिल गरेको हालसम्मकै उच्च वरीयता हो। यसअघि नेपाल 91औं स्थानसम्म पुगेको कीर्तिमान थियो। डिसेम्बर 2023मा 105औं स्थानमा रहेको नेपालले त्यसपछि झिनो सुधार गर्दै आएको थियो, तर यसपटक एकैचोटि 13 स्थान सुधार गरेको हो। दक्षिण एसियाली राष्ट्रमा भारत 7 स्थान सुधार गर्दै 63औं स्थानमा उक्लिएको छ। त्यस्तै पाकिस्तान 3 स्थान सुधार गर्दै 154 र श्रीलङ्का 2 स्थान तल झर्दै 161औं स्थानमा पुगेको छ। त्यस्तै भुटान 8 स्थान सुधार गर्दै 163 स्थानमा उक्लन सफल भयो। फिफा वरीयतामा स्पेन अमेरिकालाई पछि पार्दै शीर्ष स्थानमा उक्लिँदा 1 स्थान तल झरेको अमेरिका दोस्रो र 3 स्थान सुधार गरेको स्विडेन तेस्रो स्थानमा उक्लिएको छ। 1 स्थान सुधार गरेको इङ्ल्यान्ड भने चौथो स्थानमा रहेको छ। यसैबीच नेपाल एएफसी अन्डर 17 एसियन कप छनौट प्रतियोगितामा दुई पल्टको च्याम्पियन ओमानसँगै समूह जीमा परेको छ। एसियाली फुटबल महासंघ एएफसीले बिहिबार सार्वजनिक गरेको ड्र अनुसार नेपाल समूह जीमा परेको हो। यो समूहको खेल म्यानमारमा आयोजना हुनेछ। नेपाल यसअघि एसियन कपमा 3 पल्ट छनौट भइरहेको छ। अन्तिम पल्ट सन् 2014मा नेपाल छनौट भएको थियो, तर समूह चरण पार गर्न सकेको थिएन। ओमानले सन् 1996 र 2000मा दुई पल्ट एसियन कप जितेको थियो। यो समूहमा यी दुई बाहेक सिरिया, अफगानिस्तान र म्यानमार छन्। म्यानमार सन् 2006मा मुख्य प्रतियोगितामा स्थान बनाएको थियो। यो समूहमा यी बाहेक सिरिया, अफगानिस्तान र ओमान छन्। सिरियाले भने सन् 2004मा चौथो स्थान हासिल गरेको थियो। अफगानिस्तानले भने गत संस्करणको एसियन कप खेलेको थियो। कुल 38 टोली सहभागी हुने यस संस्करणमा टोलीहरूलाई 7 समूहमा विभाजन गरिएको छ। 3 समूहमा 6-6 टोली छन् भने बाँकी 4 समूहमा 5-5 टोली समेटिएका छन्। छनौट चरणका खेल नोभेम्बर 22 देखि 30 सम्म सञ्चालन हुनेछ। छनौट खेल Thailand, Vietnam, Myanmar, Singapore, Jordan, Kyrgyzstan, Tajikistan र साउदी अरबमा आयोजना हुनेछन्। थाइल्यान्डले यसअघि छनौट खेल आयोजना गर्ने भनिएको भुटानको स्थान लिएको हो। प्रत्येक समूहका विजेता टोली सन् 2026 को फाइनल चरणमा प्रवेश गर्नेछन्। ती 7 टोलीले सिधै विश्वकपमा स्थान बनाइसकेका कतार, उज्बेकिस्तान, साउदी अरब, दक्षिण कोरिया, उत्तर कोरिया, जापान, ताजिकिस्तान, युएई र इन्डोनेसियासँग प्रतिस्पर्धा गर्नेछन्।